आज हामी च्याप्टर 20 आइपुग्यौँ होइन। अब च्याप्टर 20 सुरु गरौँ हामीले। नबुझ्यो भने सोध्नुहोस् है। पढाइ कस्तो हुँदैछ? ठिकै छ? केही छ भने भन्नुहोस्। केही छ नबुझेको, चित्त नबुझेको या भन्न मन लागेको भने भन्नुहोस् है। म्यासेज गरे पनि हुन्छ मलाई। कहिलेकाहीँ नपढ्दाखेरि चाहिँ, पढ्दाखेरि नबुझेको कुराहरू, अप्ठ्यारो लागेको कुराहरू मलाई म्यासेज गरेर सोध्नु भए हुन्छ है। अनि यसरी भन्दै गर्दा पनि बुझिएन भने, किनभने अर्काको भाषा हो होइन, बुझ्न गाह्रै हुन्छ नि त कतिपय समयहरूमा है। बुझिएन भने भन्नुहोस्, अनि म सकेसम्म चाहिँ नै होइन तपाईँहरूलाई म अलिकति राम्ररी सिकाउने मेरो प्रयास हो। यो कोरियन किताब कोर्स सिद्ध्याउने मात्रै होइन, होइन पास नै बनाउन सक्ने बनाउनु छ क्या मलाई होइन। त्यही भएर म एकदम स्लो गरिरहेको छु पढेर। कहिलेकाहीँ त म आफै छक्क पर्छु, कति थोरै एक पेज मात्रै पढ्छौँ हामी, कहिलेकाहीँ यति ढिलो पढ्छौँ, जसको अर्थ के हो, हामी च्याप्टर सिद्धाउने होइन जान्ने हो नि त। हाम्रो लक्ष्य चाहिँ त्यो हो कि। त्यही भएर ल आज हामी 20 च्याप्टर इसिपक्वा, इसिपक्वा भनिन्छ। 이 भनेको 20 होइन, 이 भनेको 20, सिप भनेको, 이 भनेको 2, सिप भनेको 10, 2 र 10, दुईवटा 10 भनेको 20 होइन त। इसिपक्वा उरी 공부합시다। च्याप्टर 20 हामी अध्ययन गरौँ। इन्टरनेट과 स्मार्टफोन। अब यो इन्टरनेट, यो इङ्ग्लिस शब्दहरू हो के इन्टरनेट, यही इन्टरनेटबाट इन्टरनेट, इन्टरनेट क्वा भनेको र होइन, इन्टरनेट र स्मार्टफोन भनेको स्मार्टफोन। स्मार्टफोन भनेको त्यही हाम्रो फोन, स्मार्टफोन भनेको हाम्रो नेपाली भाषामा चाहिँ रङ्गिन फोन भनौँ न, तर एक्ज्याक्टली रङ्गिन फोन त्यो होइन। पहिले पहिले भन्छ नि सादा फोन हो, सादा फोन बोक्ने हो भन्दा होइन मैले रङ्गिन फोन भन्थेँ नि, त्यो रङ्गिन फोन होइन है, त्यो चाहिँ स्मार्टफोन हो नि त। ल इन्टरनेट र स्मार्टफोनहरूको बारेमा हामीले चाहिँ नै अब यो च्याप्टरमा पढ्नेछौँ। ल हेर्नुहोस्, thank you for like, टिकटकमा धेरै लाइक गरिदिनु भएकोमा thank you हो। अब छिगुम हेर्नु त यहाँनिर मान्छेहरू के गरिरहेछ, इन्टरनेटमा समथिङ के हेरिरहेछ ल्यापटपमा होइन, के कुराहरू बोलिरहेको छ। अनि यतापट्टि फोन, स्मार्टफोन फोन पनि छ साथमा। यो मान्छेको डायरी लेखे, डायरी छ, समथिङ के अध्ययन गरिरहेको हुनसक्छ या त केही पढिरहेको, केही गरिरहेको हुनसक्छ। अब उनीहरूले छिगुम मुह हे हो, अहिले के गर्नु भएको, अहिले के गर्नु भएको भन्नु खोज्यो। होटेल खम्से खाएको इच्छा, यो मान्छेहरूले के गरिरहेको भनेर थाहा पायो हामीले होइन। केटा मान्छे, के त होटेल चाहिँ नि के गर्यो, अहिले के गर्दै हुनुहुन्छ, होटल सर्च गरिरहेको छु। गो इसय भनेको के त? हजुर, गो इसय भनेको के भन्नु त? यो भिएसटी प्लस गो इसय भनेको के?
यी रहेको छ।
कोरियन पढ्न किन पढ्नु?
ए र छ।
सबैले भन्नु न, गो इसय भनेको के हो? होइन, अब त म लेख्दिनँ नि। यी रहेको हुनु अर्थात् यी रहनु भनेको के त? अपूर्ण वर्तमान।
गइरहेको।
खम्से खाएको इसय भनेको सर्च गरिरहेको छु। भिएसटी प्लस गो इसय भनेको यी रहेको हुनु होइन। अपूर्ण वर्तमान काल भनेको के? अपूर्ण वर्तमान काल भनेको के हो? निर्जना आउँछ तपाईँले अपूर्ण वर्तमान काल के हो नेपालीमै भन्नु त। अपूर्ण वर्तमान काल के हो भन्नु आउँछ? ए हाङ्गुलको यहाँ टिकटकमा क्वेसन गर्नु, हाङ्गुल र हान्जा किन पढ्नुपर्छ कोरियन र चाइनिज? ए कोरियन र चाइनिज त दुइटै युज हुन्छ नि त, कोरियामा दुइटै युज हुन्छ, त्यही भएर पढ्नुपर्छ है। तपाईँले सोध्नु भएको यो त्यही चाइनिज अक्षरहरू यो इली साम्सा र हानादुल सोध्नु भएको, यो दुइटै बराबर युज हुन्छ कोरियामा, त्यही भएर दुइटै पढ्नुपर्छ।
त्यो यी हानादुलवाला चाहिँ ओरिजिनल कोरियन हो, त्यो चाहिँ कोरियन अक्षर नै हो र इलिसामसा चाहिँ चाइनिज हो, दुइटै बराबर चाहिँ नै प्रयोग हुन्छ, त्यही भएर पढ्नै पर्छ है त। अनि तपाईँले अपूर्ण वर्तमान काल के हो भन्न सक्नुहुन्छ निर्जना? कसले भन्नुहुन्छ भन्नु त?
एउटा अनुहारको हुँदो रहेछ झन्झन।
प्रेजेन्ट कन्टिन्युस अपूर्ण वर्तमान भनेको जस्तै हामीले अहिले पढिरहेछौँ नि त्यसलाई, अब हामी अहिले पढिरहेछौँ त्यसलाई इन भएको छ त्यसलाई चाहिँ अपूर्ण वर्तमान भनिन्छ।
अपूर्ण वर्तमान काल भनेको वर्तमान समयमा भइरहेको तर पुरा नभएको कार्यलाई जनाउँछ, जसको अर्थ यी रहेको छु, छन्, होइन?
यी रहेको
अहिले हामी पढिरहेको छौँ, अमरले भने जस्तो अहिले हामी पढिरहेको छौँ, यी पढिरहेको छौँ नि त, काम सकेको छ त, पढ्ने काम क्लास सकेको छ त? छैन, वर्तमान समयमा काम भइरहेको छ। यी रहेको हुनु, गइरहेको छु, खाइरहेको छौ अर्थात् गइरहेको छिन्, छन्, काम गरिरहेकी छिन्, काम गरिरहेका छन्, जे भने पनि यी रहेको हुनु वर्तमानमा के त कुनै पनि कार्य अपूर्ण छ, नसकेको बेला गो लाग्ने, यो त हामीले पढिसकेको भइहाल्यो। अब हामीले यो च्याप्टर ग्रामरमा गो इत्ता पढ्छौँ, यही गो इत्ता पढ्छौँ। त्यसपछि उल्कयो भनेको नेछु नेचा, यो भविष्यकाल हो। अब हामीले शब्दहरूमा चाहिँ इन्टरनेट ख्वाल्यन अवी, ख्वाल्यन भनेको के हो? Thank you for like Vivek Rai Simon. यसको ख्वाल्यन भनेको के?
सम्बन्धित।
ओके, 맞아요. 진짜 맞아요. 인터넷 관련 어휘 भनेको इन्टरनेट सम्बन्धित शब्दहरू हामीले पढ्नेछौँ। अविमा चाहिँ अवी भनेको शब्द हो नि त। शब्दहरूमा हामी के के को शब्द सिक्नेछौँ भन्दा इन्टरनेट सम्बन्धित शब्दहरू सिक्नेछौँ। इन्टरनेट सम्बन्धी कोरियनमा के के शब्द हुँदो रहेछ, हामीलाई नेपाली इङ्ग्लिसमा त आउँछ नि त, होइन? ल, अर्को स्मार्टफोन 관련 어휘, स्मार्टफोन। स्मार्टफोन भनेको चाहिँ स्मार्टफोन हो ल। स्मार्टफोन भनेको चाहिँ स्मार्टफोन, स्मार्टफोन भनेको त्यही हो, हामीले युज गर्ने स्मार्टफोन नै हो। अनि मुनह्वावा छङ्बो संस्कृति र जानकारीमा चाहिँ हामीले के पढ्छौँ? फेदाल एप भनेको डेलिभरी एप्लिकेसनहरू है। डेलिभरी एप, फेदाल हादा भनेको थाहा छ नि तपाईँहरूलाई के हो भनेर? फेदाल हादा भनेको डेलिभरी गर्नु।
डेलिभरी।
फेदाल मात्रै भनेको चाहिँ डेलिभरी डेलिभरी, फेदाल एप, डेलिभरी एप, एप्लिकेसन एप भनेको चाहिँ यो एप्लिकेसन के मोबाइलमा हुने हाम्रो एप्लिकेसन हुन्छ नि त्यो हो है। ओके, त्यसपछि हाक्सुप मोक्फ्यो सिकाइको उद्देश्यहरू। हामीले यो च्याप्टर पढ्नुको उद्देश्य या त यो च्याप्टर सिक्नुको उद्देश्य के हो त? हाक्सुप मोक्फ्यो के हो त, होइन? 인터넷 생활에 대해 말할 수 있다. इन्टरनेट जीवनको बारेमा। ए थेहे भनेको के भनेको छु मैले?
को बारे।
बारेमा।
को बारेमा।
को बारेमा।
हो, माजा माजाया। अस्ति हेर्नु, ए थेहे जेमा पनि जोडिएर आयो भने हामीले जेमा पनि जोडिएर आउन सक्छ है त। ल, जस्तो निर्जना에 대해 भन्यो भने निर्जनाको बारेमा, होइन? जुनिता에 대해 जुनिताको बारेमा। यसरी ए थे भनेको जेमा पनि जोडेर आउँछ, नाउनहरूमा आउँछ प्राय गरेर, होइन? यो चाहिँ नै को बारेमा, इन्टरनेट जीवनको बारेमा हामीले भन्न सक्ने हुनेछौँ। स्मार्टफोन सायङ ए थे मारहासु इत्ता, स्मार्टफोनको बारेमा बताउन सक्नु भनेपछि हामीले यो च्याप्टर पढेर यति चाहिँ नै हामीले गर्नै पर्यो, यति चाहिँ नै हामीले हुनै पर्यो है त। मिनिङ टिप्नु, मैले बिस्तारै पढाइरहेको छु, यतिकोमा मिनिङ टिप्नु भ्याउनु पर्ने जस्तो लाग्छ। यदि भ्याइएन भने भोलि भिडियो हेरेर। ओके, अब अवी शब्दहरू, शब्द भोकाबुलरी शब्दहरूमा हामीले के के पढ्छौँ भन्दाखेरि इन्टरनेट ख्वाल्यन अवी भनेको इन्टरनेट सम्बन्धी शब्दहरू के के छन् त, होइन? इन्टरनेट सम्बन्धी शब्दहरू कोरियन भाषामा कसरी सिक्ने त, के के हो त?
अब नक्सा याद गर्नु ल। हेर्नु न, यहाँ नक्सा यसरी झुकाउँछ कि तपाईँहरूलाई सबै एउटै लाग्छ नि, होइन? सबै एउटै लाग्छ कि तर फरक फरक छ ल, एकदम ख्याल गर्नु है। अहिले तलतिर त्यहाँनिर खाली ठाउँ भर्ने, मतलब नक्सा चिन्नेवाला छ कि तलतिर अभ्यासमा, त्यो अहिले चिन्नुपर्छ नि तपाईँहरूले है। म सोध्छु सबैलाई एक एकजनालाई। हेर्नु त, यो नक्सा चिनिराख्नु, दिमागमा लगाइराख्नुहोस् ल। इन्टरनेट भनेको इ भनेको इन्टरनेट, ट्याक्कै इ भनेको इन्टरनेट भइहाल्यो होइन? यसलाई इन्टरनेट भनिहाल्ने, बुझिहाल्नु पर्यो। त्यसपछि वेबसाइट, के त वेबसाइट, वेबसाइट, वेबसाइट भनेको वेबसाइट है, कोरियन भाषामा वेबसाइट। यो अङ्ग्रेजीबाट आएको के त अक्षरहरू। यो वेबसाइटहरू, विभिन्न प्रकारको वेबसाइटहरू, धेरै वेबसाइटहरू अनेकौँ हुन्छ नि उसमा, सोसियल मिडियामा, नेट इन्टरनेटमा होइन? त्यही वेबसाइटहरू भनेको यहाँ हेर्नु त, यी नेभर, नेभर, त्यसपछि यतापट्टि नोट, यिनीहरू के वेबसाइटको नामहरू। यो चाहिँ नि कोरिया नोट, नोट भन्ने सायद यो कोरियनमा त्यो ब्लग लेख्नु, के अरे पोस्टहरू लेख्ने हो जस्तो छ यो है, वेबसाइटहरू। त्यसपछि यता हेर्नु त, होम पेज, होम पेज। यो वेबसाइट र होम पेजको नक्सा फरक हेरिराख्नु चाहिँ। होम पेज, होम पेजको नक्सा यस्तो छ ल, होइन? वेबसाइट भनेको इन्टरनेटमा गएर हामीले यसरी सर्च गर्ने, यसरी वेबसाइट, कुनै पनि वेबसाइट। अब होम पेज भनेको चाहिँ अब कुनै पनि संस्था या अफिस या जेसुकै भनौँ होइन, उसको चाहिँ नि हामीले इन्टरनेटमा हेऱ्यो भने त्यहाँनिर सबै कुराहरू पाइन्छ नि, जे पनि, नट त्यति मात्रै होइन, एभ्रिथिङ हामीले के गर्न सकिन्छ त, होम पेज सबै चिजको चाहिँ नि यसरी हेर्न सकिन्छ। अब बुल्लगु भनेको चाहिँ नि ब्लग होइन? ब्लग भनेको चाहिँ नि यो चाहिँ कस्तो भन्दाखेरि सोसल मिडियामा यो चाहिँ नि लेख्ने, विचारहरू लेख्ने, नोट लेख्ने भने जस्तो क्या, आफ्नो विचारहरू, धारणाहरू लेख्ने हो क्या ब्लग भनेको चाहिँ सोसल मिडियामा। त्यो अहिले आउँछ, अझै एकछिन अझै आउँछ, अहिले हेर्नु, अहिले एकछिनमा पनि सायद त्यो आउँछ होइन। अब इमेल भनेको इमेल भइहाल्यो। इमेलको नक्सा हेर्नु त, एट the rate, at the rate भन्यो भने इमेल भइहाल्यो होइन, एट the rate email भइहाल्यो। खमसेक आधा सर्च गर्नु भइहाल्यो। खमसेक भनेको सर्च गर्नु, सर्च गर्नु अथवा यसलाई के भन्छ नेपालीमा पनि सर्च नै गर्नु भन्छ, नेटमा खोज्ने भनौँ न। खमसेक भनेको सर्च, नेटमा खोज्ने भने पनि भयो। यतिको अङ्ग्रेजी त बुझ्नुहुन्छ होला नि, कि लेखिदिनु पर्छ यहाँनिर सबैमा पर्छ कि पर्दैन भन्नु त?
पर्दैन म्याम, पर्दैन।
वेबसाइट भन्नु।
तर म्याम यो फुल्लो भने यो चाहिँ मैले राम्रो बुझिनँ म्याम।
ब्लग भनेको यो ब्लग भनेको हो कि यो ब्लग भ्लग होइन, फेरि यो भ्लग भनेको यो भिडियोहरू भ्लगिङ गर्ने पनि भन्नु खोजेको होइन।
ब्लग हो।
यो चाहिँ नि नेपालमा चाहिँ प्राय अलिक कम छ जस्तो छ। यो चाहिँ सोसल उसमा गएर नेटमा क्या मान्छेहरूको आफ्नो नोटहरू टाइपको आफ्नो विचार धारणाहरू, आफ्नो हुन्छ नि पर्सनल कुराहरू, अर्थात् जेसुकै कुराहरू हुन्छ होस् होइन, व्यक्तिगत कुरा या समसामयिक कुरा, राजनीतिक कुरा, आर्थिक कुरा, देशको कुरा, हरेक कुरा जे कुरा पनि चाहिँ नि त्यो लेख्ने वेबसाइटहरू हुन्छ क्या, त्यहाँनिर यत्तिकै लेख्ने के, लेखेर पोस्ट गर्ने, त्यस्तो कुराहरूलाई चाहिँ ब्लग गर्ने, ब्लग लेख्ने यसरी भन्छ क्या। यो चाहिँ नेपालमा हामीले त्यति चलाउँदैनौँ र नेपालमा प्राय कमै हुनसक्छ। यो भ्लग चाहिँ होइन र त्यो भ्लग गरेर भ्लगिङ गर्छ नि यसरी भिडियो गरेर युट्युबतिर, त्यस्तोवाला भने होइन ल, यो चाहिँ लेख्ने कुरा सम्बन्धी हो।
मानिलिउँ यसको एप्स फाल्टै हुन्छ होइन त?
यसको एप्सहरू छुट्टै हुन्छ। यो नेपालमा चाहिँ अब छैन र थाहा छैन। यो यसरी नै वेबसाइटमा जाने हो, अनि त्यहाँनिर चाहिँ नै यहाँ हेर्नु, तर राम्रोसँग बुझिँदैन, राम्रोसँग बुझिँदैन होइन। यो कोरियन ब्लगहरूको चाहिँ यो देखाएको छ। अर्थात् ब्लग भनेको त्यही हो, त्यही आफ्नो के त ब्लग। अहिले एकछिनमा कहाँ आउँछ भने ब्लग सुगो भन्ने आउँछ कि।
मानिलिउँ मानिलिउँ फेसबुक जस्तै एप्स हो एउटा, त्यसरी बुझौँ न, होइन?
एप्लिकेसन चाहिँ होइन, यो इन्टरनेटमा गएर चाहिँ नि जस्तो युट्युबहरू जस्तो सोच्नुहोस् न, होइन? त्यसरी सोच्नुहोस् न, त्यसरी गएर लेख्न मिल्ने। अब एक्ज्याक्टली मैले पनि युजै आफूले नचलाएको भएर यसरी नै यो प्रक्रियाहरू भनेर चाहिँ मलाई पनि थाहा भएन। तर त्यही हो सिस्टम चाहिँ, त्यहाँनिर नेटमा गएर आफ्नो धारणाहरू लेख्ने जस्तो मान्नु, त्यस्तै फेसबुक युट्युबहरूमा जसरी मान्छेले पोस्ट गर्छ त्यस्तै हुनुपर्छ एक्ज्याक्टली। मैले नि चलाएको चाहिँ छैन यो चाहिँ है, त्यस्तै हुनुपर्छ सायदै। जस्तो नेपालमा नभएको एपहरू धेरै छ क्या कोरियामा। जस्तो हामी नेपाल फेसबुक, हाम्रोमा चाहिँ नि फेसबुक धेरै प्रचलित छ क्या, फेसबुक छ, धेरैले फेसबुक चलाउँछ। तर कोरियामा चाहिँ कोरियनहरूले सबैले फेसबुक चलाउँदैन, एकदम कम मान्छेहरूले मात्रै फेसबुक चलाउँछ। उनीहरूको त्यहाँ अरू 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 एप हुन्छ कि कोरियाको चाहिँ नि अलिक ज्यादा चल्ने काकाउ टक भन्ने चाहिँ सबले चलाउँछ काकाउ टक। त्यो चाहिँ नि भिडियोहरू गर्न, भिडियो कल सबै च्याटिङ यताउता यसरी गर्न मिल्छ। तर त्यहाँ यसरी अब पोस्टहरू फोन नम्बरबाट कन्ट्याक्ट हुने हो, वाट्सएप जस्तै यसरी पोस्ट हुने यस्तो यस्तो चाहिँ हुँदैन त्यहाँनिर, होइन? भन्नुको मतलब यो फरक फरक छ नि त देश हुन्छ होइन, त्यही भएर अ टाइप अफ फेसबुक युट्युबहरू जस्तै भनेर सोचिराख्दा हुन्छ यसलाई पनि, होइन? अहिले त्यसो गर्नुहोस्, मैले पनि यो युज चाहिँ गरेको छैन, तर यो लेख्ने कुरा हो, आफ्नो विचारहरू लेख्ने कुरा हो इन्टरनेटमा है अहिले।
Okay ma'am.
Okay, ल अहिले पछि पनि आउँछ होला सायदै तलतिर। अब अर्को आयो खमसेक हादा। खमसेक भनेको सर्च गर्नु भइहाल्यो, छेटिङ भनेको च्याटिङ गर्नु भइहाल्यो, नक्सा याद गर्नुहोस् होइन, च्याटिङ गर्नु भइहाल्यो। वासङ चेटिङ भनेको के? वासङ Video call, video chat हो, भिडियो कलमा बोल्नुलाई वासङ चेटिङ।
Video call.
अनि त्यसपछि के आयो? वेवन खाइप, वेवन थाल्थोइ। वेवन खाइप भनेको के हो, के हो त? वेवन खाइप भनेको सदस्यता दर्ता गर्नु, केही खाइप पाता भनेको दर्ता गर्नु, के केहीमा आफ्नो नामहरू दर्ता गर्नु भने जस्तै। वेवन खाइप भनेको सदस्यता दर्ता र वेवन अनि थाल्थै भनेको सदस्यता रद्द गर्ने, सदस्यता रद्द, सदस्यता रद्द। थाल्थै भनेको रद्द होइन, खाइपादा भनेको दर्ता गर्नु, सदस्यता कुनै पनि केही चिजमा आफ्नो नामहरू दर्ता गर्नु भन्ने जस्तो हो होइन। त्यहाँबाट रद्द गर्नु चाहिँ नि के भयो त फेरि? सदस्यता रद्द गर्नुभयो। ल अब अर्को हेर्नुहोस् त, यहाँ के छ? आइडी अर्थात् फिमेल भन। यहाँ रातो गोलो लगाएको छ यसले आइडी भनेर, आइडी र फिमेल बनो। फिमेल न बनो भनेको चाहिँ के हो थाहा छ? ती भनिसकेको छ। आइडी भनेको आइडी भइहाल्यो होइन, आइडी भनेको आइडी, इङ्ग्लिसमा यहीँ दिएको रहेछ त, आइडी भइहाल्यो। र फिमेल बनो भनेको के रे?
पासवर्ड।
पासवर्ड। एक्ज्याक्टली नेपालीमा फिमेल भनेको गोप्य होइन, फिमेल भनेको गोप्य, बनो भनेको नम्बर। फिमेल भनेको गोप्य, बनो भनेको नम्बर। फेरि यसलाई गोप्य नम्बर, कहिलेकाहीँ गोप्य नम्बर भनेर पनि भन्न सकिन्छ, तर एक्ज्याक्टली पासवर्ड पनि हो। तर फिमेल भनेको चाहिँ गोप्य हो। अरू बेला पनि जस्तो कोरियनहरूले फिमेल मारिएता, फिमेल मारिदा भनेर कहिलेकाहीँ भन्छ क्या, जस्तो फिमेल माल, फिमेल माल भन्यो भने के भयो? के भयो? माल भनेको कुरा, भाषा पनि हुन्छ है, फेरि माल भनेको भाषा भाषा,
भाषा, घोडा।
भाषा पनि हुन्छ तर कुरा पनि हुन्छ फेरि। त्यही भएर फिमेल माल भनेको के? गोप्य कुरा है। भन्नुको मतलब फेरि फिमेल बनो भनेको चाहिँ पासवर्ड हो नि फेरि, तर यहाँ मैले फिमेल बनो, फिमेलको यो बुझाउनु मात्रै खोजेँ हो है। अब यतापट्टि हेर्नु के रहेछ, लगइन लग लु के त लोगुइन लोगु आउट, लोगुइन लोगु आउट भनी हेर्नु त।
Logo in, logo out.
Login र लग आउट भनेको है। भन्नु बोल्नु पर्यो नि, सबैजना बोल्नु न, किन तपाईँहरूको जिब्रो लाग्नु पर्यो नि, बोल्नु पर्यो। पछि स्किल टेस्टमा बोल्न सकेन भने त अनि कोरिया जानु पाएन नि। बोल्नुहोस् न, बोल्नुहोस्। ल, अर्को के छ? Internet cafe, internet cafe, internet cafe, internet cafe भनेको चाहिँ अब नेपालीमा एक्ज्याक्टली इन्टरनेट क्याफे नै हो होइन। अनि इन्टरनेट क्याफे भनेको चाहिँ कस्तो भन्दाखेरि नि, यसलाई इन्टरनेट सेवा दिने, इन्टरनेट सेवा दिने, इन्टरनेट सेवा दिने, इन्टरनेट सेवा दिने कक्ष या पसल, इन्टरनेट पसल भने पनि हुन्छ क्या यसलाई चाहिँ होइन। क्याफे भनेको चाहिँ यो चाहिँ कस्तो भने कम्प्युटरमा पैसा तिरेर चाहिँ नि मान्छेले चाहिँ नि कम्प्युटरबाट चाहिँ पैसा तिरेर चाहिँ अनलाइन गेमहरू खेल्ने, अनि त्यसपछि कुनै आफ्नो पढाइको या कार्यालयको केही कामहरू, आफ्नो अफिसको कामहरू के के गर्ने, के अरे प्रिन्टहरू गर्नु छ भने, स्क्यानहरू गर्नु छ भने त्यो कुराहरू गर्न मिल्ने, अनि जे जे छ अनलाइनबाट गर्न, काम गर्न, इमेल मेल सम्बन्धी सबै कामहरू गर्न मिल्ने इन्टरनेट क्याफे भनेको गेमहरू खेल्न मिल्ने, सबै मिल्ने, पैसा तिरेर चाहिँ यसरी मान्छेहरूले गएर त्यहाँनिर गर्न सकिन्छ। त्यो भनेको के त्यहाँ के त इन्टरनेटमा त्यो गर्न सकिन्छ। यो चाहिँ के त इन्टरनेट क्याफे भयो, इन्टरनेट क्याफे है। ल, नक्सा राम्ररी याद गर्नुहोस् है, पछि हामीले लगइन र लगआउटको हेर्नु त। के त नक्सा ख्याल गर्नु पर्यो है त। हामीलाई नक्साहरू उस्तै उस्तै देखिनेले झुक्काउँछ। अब यतापट्टि ख्युल भनेको चाहिँ यो चाहिँ पोस्ट होइन, ख्युल भनेको पोस्ट होइन। पोस्ट भनेको चाहिँ तपाईँहरूले के के लेखेर पोस्ट गर्नुहुन्छ नि फेसबुकतिर, त्यस्तै पोस्ट गर्नु, त्यस्तै लेख्नेलाई चाहिँ पोस्ट अर्थात् हरफ, पोस्ट अर्थात् हरफ ख्युल भनेको चाहिँ है। हामीले लेख्छौँ सोसियल मिडियामा केही कुराहरू, त्यही कुरा चाहिँ के हो त भन्दा पोस्ट अर्थात् हरफ है, लेख्ने कुरा भनौँ न होइन। अब सुदा भनेको लेख्नु, सुदा लेख्नु भइहाल्यो। सुदा अरू अरू पनि के के मिनिङ छ सुदाको भन्नु त? सुदाको
लेख्नु पनि हुन्छ, पितो हुनु, सुदा पितो हुनु, लेख्नु।
प्रयोग गर्नु। प्रयोग गर्नु।
हो, धेरै पाँचवटा मिनिङ छ। सुदा भनेको लेख्नु, प्रयोग गर्नु होइन। अनि टोपीहरू, मोजाहरू, मोजा भनेको फेरि के त याङमाल होइन, मोजा चाहिँ नि कोरियन नेपालीमा मोजा भनेको सक्स हो, तर कोरियन भाषामा मोजा भनेको टोपी हो नि त। फेरि टोपी चस्माहरू लाउँदा पनि मोजा के त सुदाको प्रयोग गरिन्छ नि त। मोजा र सयो भने टोपी अर्थात् क्याप युज गर्छ। आन्ग्याङ सुदा, यसरी सुदाको अर्थ पाँचवटा छ। फोनेदा भनेको
पठाउनु।
पठाउनु ओके।
सेन्ड गर्नु।
그림을 보고 चित्रलाई हेरेर 문장을 완성하세요। 완성하세요 भनेको के गर्नु रे?
पुरा गर्नुहोस्।
पुरा गर्नुहोस्। लु पुरा गर्नु त तपाईँहरू। एक नम्बरमा छनुन म चाहिँ खाजोक दुर्हागो भनेको के?
म चाहिँ परिवारहरूसँग प्राय च्याटिङ गर्छु।
परिवारसँग।
के गर्नु?
च्याटिङ 화상 कि 화상।
वासाङ 채팅을 해요।
Sure हो। वासाङ साथ वासाङ सेथिङ भनेको के त?
भिटो छ।
Video call, video chat.
Video call.
Okay. 화상 채팅 ul कि रुल लाग्छ?
रुल।
उल।
कसरी?
रुल।
रुल हो, रुल।
उल कि रुल लाग्छ?
उल। उल।
त्यसमा फाचिम छैन नि त, त्यही भएर।
उल।
यहाँ तल फाचिम देख्नु भएन छेथिङमा? छेथिङमा त फाचिम हुन्छ नि त।
हो, फाचिममा त्यो भएपछि रुल।
ओके। 2 नम्बरमा के छ? 아침에 회사에서 을 보냈어요. के?
इमेल।
इमेल।
हो।
हो।
इमेल।
मेल, इमेल।
अब निर्जना, उल कि रुल हुन्छ? यो हुन्छ कि यो हुन्छ?
उल।
उल हुन्छ। 맞아요, 맞아요. हो, नहिचकिचाउनु, बोल्नु हो। इमेल, इमेल के त? अब तल फेरि बोल्दा चाहिँ कस्तो इमेल इमेल नै हुन्छ, किनभने यो र चाहिँ माथि उसँग गएर यहाँ र चाहिँ त्यो इमेल 보냈어요 हुन्छ। तर यो रुल भन्नु खोजेको होइन है उसले। फेरि यो फाचिमको ल माथि गएर रुल रुल हुन्छ। इमेल उल 보냈어요 भनेर भन्नु हुँदैन है। इमेल उल 보냈어요 भन्यो भने मिल्दैन, त्यो बिग्रिन्छ, प्रोनाउन्सिएसन बिग्रिन्छ। इमेल 보냈어요 भन्यो भने मिल्छ है। तर यो र माथि गएर रु भएको, यो चाहिँ रु होइन फेरि। यति कुरा चाहिँ नै बुझ्नु हामीले पर्यो। ओके, नम्बर 3मा हेर्नु, 저는 모르는 것이 있을 때 भनेको म चाहिँ 모르다 भनेको के?
थाहा नहुनु।
थाहा नहुनु।
थाहा नभएको कुरा छ भने 을 해요.
कुरा।
के हेयो?
उल।
검색을।
हो, स्योर हो?
검색을, 검색을 해요.
हो, स्योर हो?
Sure, ma'am.
हो।
검색을 कि 를?
उल।
검색을।
उल।
मलाई चाहिँ थाहा नभएको कुरा छ भने इन्टरनेटमा चाहिँ के त सर्च गर्छु। आजभोलि जसले पनि गर्ने त्यही च्याट जिपिटी छ, च्याट जिपिटी छ एकदमै चलेको अहिले होइन। अरू गुगल भयो, ट्रान्सलेटर भयो, हरेक कुरा भयो, जे जे छ सबै छ। कहाँ छ? इन्टरनेटमै छ। इन्टरनेट छ त संसार छ। जे पनि हामीले खोज्न सक्छौँ इन्टरनेटमा है। नम्बर 4मा 한국 와서 कोरिया आएर होइन, 에 글을 쓰고 있어요. के?
ब्लग।
बल यहाँ देख्नु भयो नि यो ब्लग
블로그।
ब्लगु। अघि माथि ब्लग सोध्नु भएको थियो नि होइन, ब्लग भनेको।
हो, ब्लग, ब्लग।
सरी, 블로그, 블로그에 글을 쓰고 있으면 म चाहिँ कोरिया आएर होइन, म कोरिया आएर चाहिँ ब्लगमा चाहिँ 글을 쓰고 있습니다 भनेको ब्लगमा होइन, ब्लगमा के गरिरहेको छु रे? ब्लगमा के गरिरहेको छु अरे? पोस्ट लेखिरहेको छु अर्थात् पोस्ट लेखिरहेको छु।
पोस्ट गइरहेछ।
पोस्ट गरिरहेको छु। म चाहिँ कोरिया आएर ब्लगमा चाहिँ पोस्ट गरिरहेको छु। हरफ लेखिरहेको छु भनेर पोस्ट लेखिरहेको छु। ब्लगमा चाहिँ उसले पोस्ट लेखिरहेको छ अरे। यस्तो ब्लगमा चाहिँ त्यसरी आफ्नो धारणा, विचार, यस्तो कुराहरू पोस्ट गर्ने चिज हो, प्लेटफर्म हो त्यो चाहिँ। त्यति भनेर बुझ्नुभयो हुन्छ है। अब हामी त्यसमा नचलेको भएर, नचलाएको भएर एक्ज्याक्टली सबै तरिकाहरू चाहिँ नि ए टु जेड चाहिँ थाहा नभए पनि मैले पनि युज नगरेको भएर। ल अब हेर्नु त यहाँनिर गो इत्ता आएछ, तर हाम्रो ब्रेक टाइम हुन लाग्यो। अनि ब्रेक टाइम पछि चाँडै आउनुहोस् न, अनि हामी यो ग्रामर हेरौँ है।
हुन्छ म्याम।
ल हेर्नुहोस् ल, अब हामी गो इत्ताको बारेमा पढौँ ल। गो इत्ता भनेको अघि हामीले कुरा गरेको थियौँ नि होइन, गो इता भनेको के रहेछ भने यो चाहिँ नि जहिले पनि भिएसटीमा लाग्ने गर्छ होइन। भिएसटी भनेपछि दा हटाएर बाँकी रहेको भर्बमा भिएसटी प्लस गो इता भनेको यो के त छिनहेङ भनेको यो निरन्तर है, निरन्तर। छिनेङ भनेको निरन्तर भयो। गो इताको अर्थ भनेको यी रहेको हुनु, यी रहेको हुनु। नेपालीमा चाहिँ यो यी रहेको हुनु। अपूर्ण वर्तमान काल हो यो, अपूर्ण वर्तमान काल हो। वर्तमान समयमा कुनै पनि काम क्रिया भइरहेको हो तर पूर्ण नभएको, तर पुरा नभएको अवस्था चाहिँ अपूर्ण वर्तमान काल हो। अहिले हामी कोरियन भाषा अध्ययन गरिरहेको छौँ होइन। 우리 지금은 한국어를 공부하고 있습니다. Korean भाषा अध्ययन गरिरहेको छौँ, पढिरहेको छौँ। अहिले क्लास सकिएको छैन नि त होइन। हो, यसरी वर्तमान कालमा भइरहेको हुनु। गो इत्तानुन 동사의 붙여 어떤 행위가 진행 중이거나 계속됨을 나타낸다 भनेको गो इत्ता चाहिँ भर्बमा जोडिएर कुनै पनि कार्य लगातार भइरहेको हुनु। छिनेङ भनेको लगातार भइरहेको अवस्था अर्थात् भइरहेको चाहिँ नि कन्टिन्यू भइरहेको अवस्था, कन्टिन्यू भइरहेको अवस्थालाई चाहिँ के गर्छ अरे जे देखाउँछ, जनाउँछ भनेर भन्यो होइन। जुङ भनेको कुनै पनि निरन्तर भइरहेको अवस्था के। यो जुङ भनेको पनि कस्तो भने जस्तो तपाईँ 밥 먹는 중이에요। 밥 होइन, 밥 먹다 होइन, 먹다बाट आयो 먹는 중이에요। 먹는 중이 यो चाहिँ यी चाहिँ मिठासको लागि आएको। 예요 भन्यो भने होइन, 밥 먹는 중이에요 भन्यो भने खाना खाइरहेको अवस्था। अहिले तपाईँ खाना खाँदै हुनुहुन्छ होइन, अनि खाना खाइसकेर सिध्याउनु भएको छैन, अनि तपाईँलाई कसैले सोध्यो के गर्दै हुनुहुन्छ भनेर, तपाईँले 지금 밥 먹고 있어요, भात खाइरहेको छु पनि भन्न सक्नुहुन्छ। होइन भने 밥 먹는 중이에요 यसरी पनि भन्न सक्नुहुन्छ। अहिले खाना खाइरहेको छु यसरी। यो जुङ भनेको पनि निरन्तर हुनु, निरन्तर नै हुन्छ, चलिरहेको काम के अहिले वर्तमान समयमा है। यसरी नै जस्तो फर इक्जाम्पल टोइलेटमा कोही मान्छे छ अनि तपाईँ त्यहाँ पर्खिराख्नु भएको छ होइन, त्यति बेला टोइलेटमा कोही मान्छे छ भन्दा भन्यो भने 화장실이 사용 중이에요। 사용 중, 사용 하다 भनेको के प्रयोग गर्नु, 사용 अनि 중, 사용 중 भनेको प्रयोग भइरहेको अवस्था, प्रयोग भइरहेको अवस्था। यो टोइलेट मात्रै होइन, जे पनि अवस्था। यो जुङ भन्ने जहाँ पनि आउन सक्छ, राम्ररी बुझ्नुहोस् ल। मैले किन यति धेरै टाइम लागेर भनेको भन्दाखेरि के हो के हुन्छ नि त, हेर्दा यति एउटा अक्षर छ होइन, आइरहेको छ जहाँ जहाँ बिच बिचमा शब्दहरूमा हरेक ठाउँ आइहाल्छ नि यो त होइन। जुङ भनेको प्रयोग भयो, जस्तो मैले 화장실 사용 중이에요 toilet प्रयोग भइरहेको छ भन्ने कुरा गरेँ। जस्तो अरू कुराहरू पनि टोइलेटहरू मात्रै नभएर अरू कुराहरू पनि तपाईँको केही सामानहरू प्रयोग गरिरहेको छ अरूले भन्ने कुराहरूमा भयो, जे कुरामा पनि जुङ भनेको पनि के त गो इत्ता जस्तै नै हो। यसरी बुझ्नु पर्यो, बुझ्नुभयो त?
म्याम यो सायङ हो कि सायो मात्रै हो म्याम?
सायोङ, ओके ओके माझा सायोङ, सायोङ आधा भनेको के गर्नु प्रयोग, सायोङ आधा प्रयोग हुनु हो है, सायोङ आधा नै हो, सायोङ नै हो। ल, सायोङ जुङ प्रयोग भइरहेको अवस्था।
ल, सायो त हुँदैन, सायो त फेरि त्यो अपूर्ण भइहाल्यो। ओके, ल अब गो इत्ता, हामी गो इत्ता हेरौँ है। ल, ओके। जस्तो वर्तमान समयमा कुनै पनि काम निरन्तर भइरहेको छ भन्ने हो, होइन? अब हेर्नु, फर इक्जाम्पल, माधुसीगा 식당에서 점심을 먹고 있어요को अर्थ के भयो? माधुजी चाहिँ, होइन, के गरिरहेको छ अरे?
माधुजी चाहिँ रेस्टुरेन्टमा रेस्टुरेन्टमा 점심을 दिउँसोको खाना 먹고 있어요।
दिउँसोको खाना खाइरहेको छ।
यी रहेको छ, यी रहेको छ, कुनै पनि काम भइरहेको छ, पुरा भएको।
खाइरहेको।
ओके, 맞아요। युसु프 씨는 지금 일하고 있어요 भनेको युसुफजी चाहिँ अहिले काम गरिरहेको छ। यो पनि इरहेको छ, काम भइरहेको छ तर समाप्त भएको छैन, गो इत्ता भनेको, होइन? अनि 지금 뭐 하고 있어요 प्रश्न पनि गर्न सकिन्छ। 지금 뭐 하고 있어요, अहिले के गरिरहनु भएको छ?
अहिले के गर्दैछ?
के गरिरहनु भएको छ, होइन? 어디 가고 있어요, अहिले कहाँ गइराख्नु भएको छ? 뭐 먹고 있어요, के खाइराख्नु भएको छ? 무슨 일을 하고 있어요, के काम गरिराख्नु भएको छ? यसरी जे पनि बनाउन सकिन्छ है। 나 회사에 가고 있어요, म कम्पनीमा गइरहेको छु। यसरी एन्सर पनि दिन सकिन्छ है। ल, अर्को के भनेको छ त भन्दाखेरि, ल, 어떤 행위가 현재를 포함하여, होइन? 포함하여 भनेको जोडेर, 일정 기간 반복적으로, 반복적으로, 반복적으로 भनेको पुनरावृत्ति, 반복적으로 पुनरावृत्ति लेख्नुहोस् त। पुनरावृत्ति, होइन? रोग छिसक देदा भनेको पनि ल निरन्तर हुनु नै हो। खेसोक पनि हेर्नुहोस् ल, खेसोक पनि निरन्तर, छिसोक पनि निरन्तर, गोइता पनि निरन्तर, जुङ भनेको पनि निरन्तर, होइन? छिसोक दैदा भनेको पनि निरन्तर। यो खेसोक हादा र छिसोक दैदा भनेको उस्तो उस्तै हो, निरन्तर। ख्यौए साङ हाल्छु इत्ता भनेको कुनै पनि कार्य वर्तमानलाई जोडेर नियमित अवधि पुनरावृत्तिको रूपमा लगातार चलिरहने अवस्थामा प्रयोग गर्न सकिन्छ। ल, यति धेरै तपाईँले सबै नबुझे नि यति मात्रै बुझ्नु पर्यो भयो, बुझ्नुभयो भने पनि हुन्छ। गो इत्ता भनेको कुनै पनि काम निरन्तर भइरहेको, हरेक भवहरूमा जोड्न सक्नु पर्यो कि, त्यति मात्रै गर्नुभयो भने हुन्छ। यो त सामान्य हो, सक्नुपर्छ, यति त सकिहाल्नुहुन्छ नि, होइन र? गाह्रो छ त केही? यति सजिलो। 동생을 학교에 다, ए यसको मैले भने बुझ्यो।
सकिन्छ।
यहाँ हेर्नुहोस् ल, यो चाहिँ नि पुनरावृत्ति भनेको थान्तक जगुरो के त, 반복적으로 भनेको पुनरावृत्ति भनेको दोहोरिने के, अघि मैले लेखाएँ नि, होइन? दोहोरिनु, दोहोरिने, पुनरावृत्ति हुनु भनेको दोहोरिनु, दोहोरिने कुराहरूमा पनि, लगातार हुने कुराहरूमा पनि हुन्छ, प्रयोग गर्न सकिन्छ भनेको। जस्तो 동생을 학교에 다니고 있어요। 동생을, 동생 भनेको के? भाइ या बहिनी, होइन? भाइ या बहिनी, आफूभन्दा सानो।
भाइ बहिनी, भाइ बहिनी।
हो, भाइ बहिनी चाहिँ के त स्कुल 다니고 있어요 भनेको कस्तो भन्नु खोजेको भने नि, यसले यो भबले राम्रो ध्यान दिनुहोस् ल। यो भबले 다니다 भनेको के हो? अस्ति भर्खर
धाउनु, पोसा 다니다 भनेको आउट जाउट गर्नु।
धाउनु, आवत जावत गर्नु, दिनदिनै जानु हो, होइन? अब यसको अर्थ चाहिँ 다니고 있어요 भन्दा अहिले तत्काल ऊ गइरहेको छ, अहिले भन्दाखेरि ऊ गइरहेको छ, हिँडिरहेको छ भन्ने होइन कि ऊ चाहिँ आउने जाने गर्छ है, पढिरहेको, जस्तो म कोरियन भाषा पढिरहेको छु भने जस्तै मेरो भाइ चाहिँ के त स्कुल पढ्छ अर्थात् स्कुल आउने जाने, सधैँ आउने जाने गर्छ हो। यो अवस्थामा चाहिँ यसले चाहिँ नि के त प्रयोग, यस्तो अवस्थामा पनि प्रयोग गर्न सकिन्छ भन्नु खोजेको हो। ल, बुझ्नुभयो त? बुझ्नुभयो?
हजुर म्याम।
बुझ्यो म्याम।
ल, आज यति नै गरौँ है। आज अलिकति थोरै थोरै समय होला, अलिकति थोरै मात्रै, धेरै होइन, अलिकति चाँडो। आज यति गरौँ, बाँकी भोलि हेरौँला यहाँबाट है त, हुन्छ?
ओके म्याम, हुन्छ।
हुन्छ म्याम।
ओके, 감사합니다. 잘 주무세요.
감사합니다.
네, 감사합니다.
네, 내일 만나요.